छैन, खाना नि मिलेको छैन, यो मुखबाट रगत बगेको बगै छ। उहाँलाई कोही आफन्त परिवारहरू कसैले हेरेका छैनन्। म एकजनाले मात्र उहाँलाई स्याहार सुसार गरिरहेको छु। अनि उहाँको अब आर्थिक अवस्था पनि एकदम नाजुक छ। अब हुँदा हुँदै अहिले खुट्टा पनि चल्न छोडेर हामीले व्हिल चेयरमा लिएर हिँडेका छौँ। अनि अब यस्तै छ हजुर।
अनि हजुर के बोल्न सक्नुहुन्छ?
उहाँले अहिले केही बोल्नुहुन्न। अब अहिले चाहिँ हामीले सबै भिनाजु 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 म छु म छु म छु म छु भिनाजु।
हेर्नुहोस् त दर्शक महानुभावहरू, हामी तपाईँहरूलाई बिरामीको अवस्था देखाइसकेका छौँ। उहाँको उपचारको लागि धेरै आर्थिक अवस्थाको कमी भएको कारणले
रोलिङ।
फोन आइसक्यो।
फोन छोडिदिनु, यसो नम्बर चाहिँ नम्बर पाउने।
यस्तो केटीको कपडा लगाएको छ, केटाको बोली छ, यस्तोलाई किन दिने नम्बर?
यसो बिहा भयो भने
कस्तो कस्तो मान्छेहरू भेटिन्छ आजकल।
ए लौ न।
जे होस्, बिहानको त्यो खुर्पीको सुप र कुखुराको सुपले अनि फलफुलले केटाहरू अलिक तग्रे जस्तो भए।
रोलिङ एक्सन।
अब के हो यो? कसो हो यो?
यहाँ जोडौँ त दादा।
कहाँ हो यो?
अब यो उहाँले देखेको एउटा लिनु, यसमा डायलगमा मिलाइदिन्छ हजुर एकचोटि जानु अनि यिनु नि, अनि यसैमा गरौँ कम्प्लिट। ल तपाईँ जस्तो यो तपाईँ केटा हो कि केटी नै राम्रोसँग थाहा छैन, तपाईँले नम्बर मेरो किन दिने भन्नु त्यसो भन्नु ल।
मैले नम्बर
त्यस्तो केही हुँदैन क्या।
यो बहिनी अलिकति जाउँ त।
अलि यता यता ए ठिक छ।
होइन यता रोलिङ।
एक्सन।
सबै कुरा थाहा भइसक्यो, अब धेरै नाटक गर्नु पर्दैन। यो नाटकको योजना त यो हो नि त।
नभन्न त खोजे, नभनी नहुने अवस्था आयो, सबै तालो भइसक्यो।
भिनाजु के अरे हेर न यहाँ छेउकाको खाप्चो, यी कस्तो छ खाप्चो, यो चालो चाहिँ
ठिक छ दादा। अब यहीँ हाम्रोमा
यहाँ त निच्च परेर सिद्धो के चाल पाइसकेपछि।
ल तपाईँले चाहिँ एउटा त्यो दिनु क्या, उहाँले तपाईँले सोध्नु, उहाँले चाल पाइसक्यो भने चाहिँ सिधो क्या त्यो।
उहाँ चाल पाइसकेपछि, चाल पाइसकेपछि।
हेलो
नानी हेर्दै
हेलो हेलो
बाबु।
हो, यसरी खोसेर ल्याएर यिनीहरूले पैसा कमाउनलाई यो सब नाटक गरे हो।
राम राम राम, के गरे त्यो भने, के गरे तिमीले यो? ए अब पत्रकारलाई
अब यहाँनिर के भन्नु भने होइन,
के हो तपाईँहरू पनि बुझेर गर्नुपर्छ नि। ल
एउटा कुनै पनि बिरामी जस्तो कुरामा बुझेर गर्नुपर्छ नि।
तपाईँहरू जस्ता पत्रकार, कलाकार, अभियन्ताहरू नि बुझेर मात्र यस्तो काम गर्नुहोस्। तपाईँहरू जस्ता मान्छेले गर्दा साँच्चै बिरामी भएका मान्छेलाई कति मार्का परेछ भन्नुहोस् त। हो, यसरी ठगी धन्दा चलाउँछन् अनि सहयोग गरौँ, अनि सहयोग गरौँ, चन्दा।
ओके।
मेरुदण्डै गयो। एकछिन बल गरेर उठाउन सक्नुहुन्छ?
एकदमै दुख्छ।
होइन, म बल गरेर त म उठाउँछु तपाईँलाई एकछिन।
कट कट। अब उहाँ जान्छ एउटा, उहाँ हुँदाखेरि सरापले यो भुइँमा राखेर कुदाइरहेको छ।
के भन्नु खोजेको?
यता एउटा लिदिउँ अनि यता दौडेर उहाँलाई भुइँमा।
अब उठाउनु परेन। यो गरे पनि नहुने, केही गरे पनि नहुने, यो बुढीहरूलाई फकाउनै नसकिने रहेछ।
दादा ल, कहाँनिर भने तिमीले दिदीलाई आउनु पर्दैन भन्ने छुट्यो बिचको, अरू ठिक छ। यो बुढीका जातलाई केही गर्ने हो भने चाहिँ आउनु पर्दैन चाहिँ पहिला भनेपछि यो जोडिदिनु, यति भनेर टुङ्गाइदिनु हुन्छ क्या। जति राम्रो गरे नि हुँदैन रहेछ यो बुढीहरूलाई। ल छोरी मान्छे, मेरो बुढी मात्रै त्यति हो कि अरूको पनि भन्नु नि त लास्टमा हो, त्यो गरेर के हुन्छ। ल ल एक्सन।
रोलिङ।
बाबु यो यस्तो नगर्नु भने कस्तो केटो होला?
त्यहाँको नगर्नु नि, तैँले के भन्यो भने माने थिएँ। अहिले ठुलो कुरो गर्छ। उसको सालोलाई चाहिँ जे भन्यो त्यही गर्ने, मिठो मिठो खुवाउने, जे ल्याइदियो भने ल्याउने। मलाई चाहिँ दाइ, मलाई जाडो भयो, म जाडो लगाउन काम मर्ने भन्दाखेरि मेरो त्यति कुरो त नमान्ने।
किन हान्छ? एक्सन।
मलाई जाडो किन भन्दा किनकि त्यसले जाडो भने म पक्रेर खुवाउनु, अब यो मात्रै ल भरे भइदिन्छु।
अलिक जाउ त, फर्कनु अलिकति यता। अब हेरौँ त।
अब यता हेर, हो त्यतिकैमा यता हेर।